उद्घोषक मित्र, साथै मञ्चमा बस्नुभएका सम्पूर्ण विभिन्न पार्टीका राष्ट्रप्रेमी साथीहरू र सम्पूर्ण आज यस गर्मीलाई पनि गर्मी नबनेर आफ्नो बासलाई उठाउन लागेको यो राज्य विरुद्धमा आउनुभएका सम्पूर्ण सुकुम्बासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म लुम्बिनी प्रदेशको तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। यही हो लोकतन्त्र, यही हो लोकतन्त्र। तपाईँहरूको केपीजीलाई म अहिले यहीँबाट ठाडा चुनौती दिन चाहन्छु। यही हो घाँस बाँस कपास, जनताको घाँस बाँस कपासको लागि वर्षौँदेखि लडेको यही हो। अहिले हामी यता छौँ, अघि कुर्सी खोजिँदा एउटा कुर्सीको लडाइँमा तपाईँहरू हामी यता छौँ, तपाईँहरू कता हुनुहुन्छ? अहिले एउटा व्यक्तिको घटनालाई लिएर घटना दर्ता नगर्ने, एउटा सुकुम्बासीहरूको घाँस बाँस कपासको लागि राजनीतिक खेल गर्ने र एउटा कुर्सीको लुचाचुलीमा देशको अर्थतन्त्र डुबाउने र भएका विकासका संरचनाहरू ध्वस्त गराउने र विकासका मापदण्ड विपरीत काम गर्ने यस्ताहरूको लागि अब हामी नागरिक समाजबाट नै तपाईँहरूलाई साथ दिन्छौँ। हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्न म अनुरोध गर्दछु। यस वडा 11 नम्बर वडालाई म के भन्न चाहन्छु भने तपाईँको चुनावको क्रममा तपाईँले यी जनताहरूको तपाईँले किन भोटर कार्ड दिनुभयो, यसको मैले तपाईँलाई प्रश्न दिन चाहन्छु। उहाँहरूको भोट चल्ने, उहाँहरूको अहिले एउटा सामान्य दर्ता नगर्ने, तपाईँहरूले चाहिँ विरोध कसरी दिनुभयो, कति पैसा खाएर दिनुभयो, कुन सङ्घर्ष समिति गराउनु भयो, मलाई धेरै जानकारी आएको छ। आज यहाँ बोल्नै पर्ने भयो, मुख खोल्नै पर्ने भयो। अहिलेसम्म म बोलेको पनि थिएन यस क्षेत्रमा। तपाईँहरूको एउटा रुमन्तालाई लिएर आज म यहाँ उपस्थित भएको छु। खोइ तपाईँको यहाँ जनप्रतिनिधिहरू को आउनुभएको छ? उहाँहरूको आँखा छैन, कान छैन। एउटा व्यक्तिगत कुरालाई लिएर यो सुकुम्बासी समस्याको लागि केही दिन अगाडि म नगरमा पनि गएको थिएँ। के यो कुराहरू सुन्न आइरहेको छ भन्दाखेरि नगरको कुरा हामीले जसरी पनि उठाउने हो, नगरको जग्गा भनेर आशा थिएन। गएर पुग्दा त्यो सुकुम्बासी बस्तीमा गए, तपाईँहरूको भोटर कार्ड कसरी बन्यो, किन बन्यो, तपाईँको प्रशासनै नभएर भोटर कार्ड दिएको हो, किन गैर कानुनी काम गर्यो उहाँले? यसको प्रश्नको उत्तर यहाँका जनप्रतिनिधिले दिन जरुरी छ। अब चाहिँ हाम्रो लोकतन्त्र म हाम्रा प्रचण्डजीलाई भन्न चाहन्छु, यहीँबाट सर्वहाराका नेता, हाम्रो सर्वहाराका नेताजीले कान खोलेर यहीँबाट सुनिदिनु होला। कसैले पनि काम गर्नको लागि जनतालाई एउटा चाहिँ ढुङ्गामा पिसेको छ भने त्यसको खबरदार जनताले हुन्छ। जनताभन्दा ठुलो कोही नेता पनि हुन सक्दैन। हिजो बिहान ठोक्रा नारा लगाएर राज्यलाई दोहन गर्नको लागि हामी खबरदारी भनेर हामी स्थानीय तहदेखि केन्द्र तहसम्म लाग्नेछौँ भनेर जानकारी दिन चाहन्छु। त्यसै क्रममा यहाँ भएका घटनाहरू अहिले साझा साथ चाल्नको लागि समस्याहरूलाई बिचरा दिनभरि यहाँ बस्नुभएको छ। अब तपाईँहरूको कार्यक्रममा तिमी कुर्ती त राख्नु होला, तपाईँहरू जसरी भैमा बस्नु भएछ त्यसरी हामी पनि भैमा बस्छौँ। अहिले यो कुर्सी ल्याउनको लागि पनि हजुरहरूको प्रति व्यक्ति कति पैसा तपाईँहरूले तिर्नुपर्नेछ त्यसको विश्लेषण म पछि गर्नेछु। अहिले मलाई जानकारी छैन। अहिले हामीले एउटा आफ्नो छाक काटेर कार्यक्रमको लागि र हामीलाई अङ्क बनाएर बनाउने र त्यो कुर्सी अनेक खर्चहरू हजुरले नगरिदिनु म विनम्र अनुरोध गर्दछु। र हजुरहरूको साथ र समर्थन मेरो र लुम्बिनी प्रदेशको सदैव रहनेछ। यस क्षेत्रमा हजुरहरूले कन्ट्याक्ट गर्नुभयो भने मलाई धेरैले चिन्नुहुन्छ होला। साझा वर्ष मेरो भकाले मेट 9858255322 नम्बर टिप्नुहोस्। तपाईँको 12 बजी पनि म तपाईँको त्यहाँ उपस्थित हुनेछु। र साथै हाम्रो टिम, लुम्बिनी प्रदेशको टिम अहिले विभिन्न सरकारी निकायदेखि लिएर सम्पूर्ण राष्ट्र केन्द्रसम्म लागेको हजुरहरूलाई जानकारी गराउँछौँ। देश र जनताको लागि काम गर्ने हो, एउटा व्यक्तिको लागि होइन। एउटा व्यक्तिको लागि काम गर्ने कुनै पनि नेता हुँदैन। यसको लागि म सम्पूर्ण राजनीतिक दललाई यहीँदेखि चुनौती पनि दिन चाहन्छु। तपाईँहरू एउटा पार्टीको लागि लड्नुहुन्छ, एउटा देश र जनताको लागि कहिले लड्नुहुन्छ, कहिले समय आउँछ तपाईँहरूको? त्यसै गरी म तेलबहादुर देउवालाई पनि एउटा चुनौती दिन चाहन्छु। तपाईँले फ्याट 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 फ्याट।
किन तपाईँ धाएको? यही हो जनताको लागि तपाईँहरूले काङ्ग्रेस भएर काम गरेको, कम्युनिस्ट भएर काम गरेको यस्तै हुन्छ। कुनै पनि नागरिकको समस्या सामान्य कुरालाई आज मात्र एउटा बाँसकाटीको घटना 14 दिनसम्म नागरिकता नबनाएको, बिहान खबर आएर फोन गरेको, हजुर सर हामी काम गर्दैछौँ भनेर बिचरा एउटा के समथिङ भट्टराईको एउटा नागरिकता भएको छ। हजुरहरूलाई म के आह्वान गराउन चाहन्छु भने यदि यस कार्यक्रममा मर्नु र लड्नु पर्यो भने पहिलो गोली म खाने म मर्दा बचाउनु वचन दिन चाहन्छु। हस् त, धन्यवाद।
सुकुम्बासीका समस्यालाई लिएर यहाँका सम्पूर्ण राजनीतिक पार्टी र यहाँका स्थानीय तहलाई चुनौती दिँदै सुकुम्बासी आन्दोलनमा आफू पनि समर्पित हुने वाचाका साथ आफ्नो भनाइ राखेर जानुभएको छ नागरिक अभियन्ताज्यूलाई आभार सहित धन्यवाद। यसै गरी